हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज न्यू डे न्यू भ्लगसँगै फेरि म हजुरहरूको माझ उपस्थित भइसकेँ। मैले चाहिँ रुमबाट निस्किँदा चाहिँ भ्लग नबनाऊँ कि भनेर सोचेको थिएँ। सो फेरि यहाँ चाबेल आइपुग्दा नआइपुग्दा मलाई चाहिँ बनाउन मन लाग्यो, त्यही भएर मैले फेरि गोप्रोलाई अन गरिसकेँ है साथीहरू। मलाई चाहिँ तपाईँहरूसँग केही कुरा सेयरिङ गर्न मन लाग्यो, सो त्यही कारण चाहिँ मैले भ्लग बनाउनलाई स्टार्ट गरेँ। त्यही हो, सबैजना सन्चै हुनुहुन्छ होला नि त होइन? म पनि अलिकति सन्चो नै छु, तर मेरो चाहिँ बाइक चाहिँ बिसन्चो छ है। अस्ति रसुवाको अफरोडिङले गर्दाखेरि अलिकति बाइकमा आवाजहरू आइरहेछ, चेन्ज कस्तो कस्तो भइरहेछ। सो त्यसको लागि म चाहिँ अब यो देखाउनलाई सोरुम जाँदैछु। मैले चाहिँ नबनाऊँ कि भनेर सोचेको थिएँ, फेरि मनदेखि नै बनाउनु मन लाग्यो, त्यही कारण फेरि बनाइदिएँ भ्लगलाई चाहिँ। अनि हजुरहरू कसले मेरो रसुवाको भ्लग हेर्नु भएको छैन हेर्न सक्नुहुन्छ। मेरो रसुवाको भ्लग पनि आइसक्यो है। त रसुवा घलेगढी गएको थिएँ म चाहिँ यो स्याटरडे। सो त्यतिखेर चाहिँ मेरो बाइकले अलिकति आवाज आएर चाहिँ म फेरि आज चाहिँ सोरुमतिर लागियो। अब के गर्नु, माया लाग्छ, देखाउनु पऱ्यो नि होइन, थोरै थोरै आवाज आउँदा नै। त्यही भएर चाहिँ म सोरुमतर्फ लाग्यो। अब बाइक के भएको रहेछ कस्तो भएको रहेछ चाहिँ सोरुममा गएपछि थाहा हुन्छ। म त हजुरहरूलाई त्यो पनि भन्ने नै छु है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि अर्को कुरा भनेको आजभोलि यस्तो जाम छ है, तपाईँहरूलाई सानो म हिजोको कुरा पनि यसमै प्लस गर्न चाहेँ। हिजो चाहिँ म यता मेरो दिदीको घर आउँदै थिएँ, गौरीघाटमा आइपुग्दाखेरि नै यस्तो जाम भयो कि साथीहरू होइन, अरू बेला नर्मली 2 मिनटको बाटोमा मलाई हिजो 45 मिनट लागेको छ। ए मान्छेको इगोले गर्दाखेरि के दुइटै गाडी ब्याक हुनै नमानेको के। मैले फेरि हिजो गोप्रो जोइन पनि गरेको थिएन क्या, अब बाइकमा आवाज आइरहेछ। सो त्यही कारण अलिअलि मन खल्लो भएर चाहिँ म त्यत्तिकै नै दिदी घर आइरहेको थिएँ। अनि मैले फोनबाट त्यसको सानो क्लिप्स बनाएको छु, म त्यसलाई पनि यसमै एड गरिदिन्छु है साथीहरू। हजुरहरूले हेर्नु होला, को गलत को सही कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो मामा यहाँ पानी पिउँदै हुनुहुन्छ, बिचरा यस्तो घाममा ड्युटी गर्न चाहिँ गाह्रो छ नि मामाहरूलाई पनि। अनि को गलत को सही हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले अति नै नसकेर चाहिँ त्यो भिडियो थोरै भए पनि बनाएको के, 45 मिनट भइसक्यो कोही ब्याक नै नभएको के, ट्राफिक आउँदा पनि थोप्पो यताउति नै साह्रो नसकेको, त्यस्तो साह्रो जाम भएको थियो कि हिजो त्यहाँ। म त झन्डै नै मरिनँ गर्मी भएर। त्यो क्लिपलाई पनि म यहाँ थोरै राखिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ है। गाइस, गौरीघाट चोकमा चाहिँ गाडी दुवैजना ब्याक हुन नमानेर यस्तो जाम भइसक्यो है। के हो हाम्रो नेपालको अवस्था के हो हेर्न सक्नुहुन्छ। अगाडि पछाडि यत्तिकै जाम छ, के गर्ने हो, एकले अर्कोलाई ब्याक गर्न मानिरहेको छैन।
सो गाइज, कसैको इगोले गर्दा यतिसम्म दुःख पाइयो है। ठ्याक्कै आधा घन्टाको जाम पछि चाहिँ म 5 मिनटको बाटोमा पनि ठ्याक्कै आधा घन्टाको जाम बसेर चाहिँ बल्ल बल्ल यति मुस्किलले त्यही पनि दुईजनाले चाहिँ बाटो छोडिदिनु भएर बल्ल बल्ल आइपुग्यो है। यस्तोसम्म मान्छेहरू सेल्फिस हुँदो रहेछ कि यतिसम्म इगो बोकेको हुँदो रहेछ, अब के भन्नु है जिन्दगीमा। त्यही हो, मैले चाहिँ आज नमिठो भोगाइ भोगियो मान्छेहरूको इगोले गर्दा।
आजभोलि किन मान्छेहरूले यति धेरै इगो बोक्छन्, किन यस्तो भनेर म त अचम्म लाग्छ। मान्छेमा भएपछि सहनशील हुनपर्ने जस्तो लाग्छ, सहनता हुनपर्ने जस्तो लाग्छ, तर छैन। के गर्नु, सबैजना दाजुभाइहरू तसक र मसक गर्नुहुन्छ। त्यही हो, म चाहिँ यहाँ चाबेल चोकमा पनि आइपुग्न लागेँ। यहाँ पनि थोरै थोरै जाम छ। अब चाबेल चोकमा जाम नपर्ने त कुरै भएन है। चाबेल चोक अनि उता के भन्छ त्यसलाई, चक्रपथ चोक जाम परेन भने त अनि भात खाएकै पच्दैन नि मलाई त फेरि। त्यही हो साथीहरू, म चाहिँ सोरुम जाँदैछु। अनि राइडर निसा पनि सोरुममा आउँदै हुनुहुन्छ, उहाँको पनि खोइ बाइकको के भएको रे, अनि सो उहाँ पनि आउँदै हुनुहुन्छ। हामी एकताल उतै सोरुममै भेट हुन्छ उहाँसँग चाहिँ। मसँग चाहिँ म र मेरो आन्स हुनुहुन्छ सुसे, हामी दुईजना जाँदैछौँ है। ल अरू के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र को कसले मलाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला है। सब्सक्राइब गर्नुभएकोहरूलाई thank you so much भन्दै मामाले बिचरा मामा ए मामा भन्दै यो भिडियोलाई फेरि कन्टिन्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल गाइस, मैले अघि नै भने नि चक्रपथको जाम नपरे भात खाएको पच्दैन भनेर। भात पच्ला त आज, रोसु घलेलाई आज भात पच्ला त।
सो हेरौँ है त, पस्दैन। मेरै मात्रै ब्याड डे हो कि क्या हो, जहिले मै मात्रै जाममा पर्छ यार। What to do? है भास्कै पस्नु। ए समय त बिग्रेछ त त्यहाँको त, रेड बत्ती मात्रै बलेछ। सो त्यही हो, म चाहिँ चक्रपथ आइपुगिसक्यो। चक्रपथको जाममा पनि परेको अवस्था साथीहरू। अब यहाँबाट सट्ट खोल्ने साथीकै सर्लक्क पारेर वसुन्धरा गएर चाहिँ बाइकको बनाउने सोरुममा जानुपर्ने हुन्छ। मैले चाहिँ राइडर निसालाई घरबाट निस्किने साथीकै कल गरेको छु, उहाँ आउनु भएको छ छैन मलाई थाहा छैन होइन। म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त।
A few moments later.
So guys, म चाहिँ वसुन्धरा सोरुम छेउमा नि आइपुगिसकेँ, मेन रोडबाट भित्र छिरिसकेँ है। अब सर सोरुममा छिराउनु पर्ने हुन्छ। मेरो बाइकले मलाई आज धेरै खर्च नउठाइदेऊ ल साथी, मसँग पैसा छैन।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
त्यही हो, अब कति उठ्छ भन्ने कुरा हो। ला छुयो यतिमा नि। हेलो प्यारी,
त्यही भएर फोनमा देखाएर
यतिमै छुइतिर। राइडर निसा बेबी के छ, के भन्न चाहन्छौ मेरो ब्लगमा? I love you, thank you, thank you.
तिमीलाई नि फेरि के भएको कहाँनिर आएको होइन?
यहाँबाट आउँछ हो के आएको आएको ख्वार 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 आउँछ। हँ कसले
390 किन रे बाइकले भनेको
पैसा? ल गाइजहरू सबजनाले माया देखाएर ठक्कै पैसा दिनु त, म क्युआर पठाउँछु। को को चाहनुहुन्छ म 390 चढेको हेर्न? ल पैसा देऊ न। ल त्यही हो, म चाहिँ सोरुममा नै आइसकेँ। ला
यो पनि
ला ला किन छरेको यसरी? ला वसुन्धरा सोरुम आइपुगिसकेँ म चाहिँ है। मेरो बाइकबाट के आवाज आउँछ भने पछाडिबाट हेर्न पर्ने हुन्छ।
घर जाने हो रोसो
कहाँ किन जानु घरमा, यहीँ बसेर हेर्नु पऱ्यो नि।
हस्पिटल भने के
ए अँ हस्पिटल त जाने हो, म त घर जाने हो भनेर सुने कि। खाना खायो? निसुको बाइक फेरि यस्तो खतरा लुक्समा राखेको छ, त्यहाँ हेलमेट मात्रै हेर न साथीहरू, मलाई नि यस्तै हेलमेट किनिदिनु पर्यो सबजना मिलेर। तर व्हाइटमा यस्तै भयो नि हुन्छ, व्हाइट भयो नि हुन्छ, फोहोर हुन्छ है छिटो।
मलाई त कुटुको हुन्छ राम्रो हुँदैन कि।
के आवाज होला है पैसा नहुने टाइममा बाइकले पनि छ्या चित्तै दुखाउँछ भनेको। साथी यो लेकार्डले हेर्न सक्छौ मेरो यहाँ खुट्टा।
सुरुमा मेरो पनि भएको थियो।
साथी त्यो त मेरो त छुनै हुँदैन, परे कि भेटिहाल्यो। रुनु नआँट्नु भइरह। सो गाइज मेरो बाइक चाहिँ त्यहाँ छ है, निसाको बाइक चाहिँ भित्र गइसक्यो। मेरो चाहिँ अगाडिको ब्रेक प्याड पनि सकेको अरे, अनि अरू अरू पनि हल्का प्रब्लमहरू छ अरे। सो आज सबै गर्दाखेरि कति बिल आउने हो, मै मोरीलाई लिन को आउँछ अरे। त्यही भएर अब एकछिन टाइम लाग्ने भएर हामी चाहिँ चिसो चिसो खाएर आउँछौँ, अनि त्यहाँबाट पछि के हुन्छ तपाईँहरूलाई फेरि म इन्फर्म गर्नेछु है। फाइनली गाइज मेरो बाइक चाहिँ भित्र सोरुमभित्र लग्यो बल्ल बल्ल है, 2 घन्टा 3 घन्टापछि पाला आएर। 11:30 नहुँदा आइपुगेको थियो, अहिले 3 बज्दैछ। अनि त्यहाँ लगेर खोल्दैछ। यताको चाहिँ मेरो बाइक हो है। त्यही हो, आज चाहिँ डेन्जरै यस्तो खतरा खालको चाहिँ बिल आउनेवाला छ जस्तो लाग्छ मलाई आफूले आफूलाई। म लास्टमा तपाईँहरूलाई पनि देखाउने छु, देखाउनु चाहिँ कुर्दा कुर्दा हाल बिहाल भइसक्यो। मेरो आन्टी त्यसरी बस्नु भएको छ है। त्यही हो साथीहरू, मेरो चाहिँ बल्ल यहाँ बनाइसकेर पनि धोएर सक्नु लाग्यो साथीहरू। अब बिल कति के कसो आउँछ बिल लिन पर्ने हुन्छ, त्यतिखेर चाहिँ एकछिन मलाई पानी छम्किनु पर्ने हुन्छ होला सायद आजको बिलले है। अब हेर्दै जाउँ है त। सो गाइस मेरो चाहिँ बाइक पनि यहाँ आइसक्यो है। अब मैले यहाँकै दाइहरूलाई एकचोटि चलाएर आउनु भनेको छु, उहाँ चलाउनु जानुहुन्छ होला। अनि त्यही हो, बिल चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। यति आएछ है सर्भिसिङ, my God, यो यसको यति आएछ। अब उहाँ एकताल चेक गर्न जानुहुन्छ, त्यहाँबाट चाहिँ आएर चाहिँ म जानुपर्ने हुन्छ। म चाहिँ हिजो पनि हस्पिटल जाने भनेको, आज पनि हस्पिटल जाने भनेको, त्यस्तै भयो भएन है। सरी खुसी लास्टमा बिरामीले नै डिस्चार्ज गरेर घर गइसक्नु भयो आज चाहिँ है। सो त्यही हो, आज चाहिँ मैले 1 घन्टा 1.5 घन्टा मात्रै सोचिरहेको थिएँ कि बाइकको लागि, तर 11:30 बजी आएको मान्छे अहिले कति बज्यो तपाईँहरूलाई लगभग 5 बजेछ नि। भनेपछि सोच तपाईँहरूले आफैले भन्नु न कति चाहिँ टाइम लाग्यो त है, यत्रो टाइम चाहिँ मेरो आज बाइकलाई लाग्यो। बाइकलाई त 2:14 भित्र छिराएको, त्यो टाइमसम्म चाहिँ वेटिङ टाइममा परेर चाहिँ अलिकति ढिला भयो। सो त्यही हो, डुक पाल्न चाहिँ गाह्रो छ साथीहरू है, तैपनि केही छैन। अब यहाँबाट के कस्तो हुन्छ भने जानेछु, बाटोमा के कस्तो भयो हजुरहरूलाई म अपडेट गर्नेछु है त। ल भिडियोलाई हेर्नु होला, सब्सक्राइब गर्नु होला, माया देखाउनु होला।
सो गाइज मैले चाहिँ अब बाइक निकालेर हिँड्न पर्ने हुन्छ है। आजको दिन चाहिँ लास्टै भयो, 5 बजेर नि 6 मिनट गइसक्यो आज चाहिँ। अब यहाँबाट चाहिँ बौद्ध गएर खाजा खानुपर्ने हुन्छ। साथीहरू बौद्धमा भेट्न आउँदैछ अरे। त्यही हो, मेरो चाहिँ बिल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, 8000। मैले चाहिँ अलिक धेरै नै आउँछ होला भन्ने सोचिरहेको थिएँ। 8935 रुपियाँ, 10,000 ए 9000 भन्ने नि हुन्छ होइन। लगभग 9000को नजिकको बिल आयो साथीहरू सेकेन्ड सर्भिसिङमा। अब के हो के हो, कमाइ भनेको 1 रुपियाँको छैन, खर्च भनेको त्यत्तिकै छ यार। पेट्रोल हप्तामा 5000कोले पुग्दैन है, अनि घुम्न जाँदा खाजा खर्च त्यस्तै, अनि हुँदा हुँदा अब चढेपछि बनाउनु पर्यो। आमाम के अब कसले सक्नु भनेको यसरी है। त्यही हो, मेरो चाहिँ जस्तो जे भए पनि काम चाहिँ सक्यो आज, त्यही नै अब खुसीको कुरा। 5 बजे सकाइदियो बिचराहरूले, हस्पिटलमा बिरामी डिस्चार्ज भएपछि मलाई काम सकाइदियो है, नो प्रब्लम। सरी मैले चाहिँ अलिकति गोप्रो एङ्गल मिलाइदिउँ कि अरे, के चलाउँछ हौ मान्छेहरूले दिनभरि भित्र बसेर अल्छी लागेको त्यहाँ। सरर घर जानुपर्ने हुन्छ साथीहरू है। अरू भनेको त्यस्तै हो। अब तपाईँहरूले मेरो बाइक म कहाँको के, मेरो बाइक के भएको नि थाहा भइहाल्नुभयो, मैले बिल पनि देखाएँ है। ल अब चाहिँ अर्को हजुरहरूलाई नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै अब यो भिडियोलाई यहाँ इन्ड गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको सबैले सपोर्ट र माया देखाइदिनु होला है, एउटा लेडी राइडर है तपाईँहरूको प्यारी रोसुलाई, किनकि तपाईँहरूले मेहनत कति लाग्छ के कस्तो हो भन्ने त देखि नै राख्नु भयो होला। सो त्यही अनुसार पनि हजुरहरूले एक सब्सक्राइब र सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ सबैजनाले भन्दै अब यो भिडियोलाई यहीँ इन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा छिट्टो भेटौँला। Bye bye and love you all.